बूढीगण्डकीलाई लगानीयोग्य बनाउन सरकारले 94 अर्ब अनुदान दिने जानकारी, साथै सर्वसाधारणलाई 15% सेयर दिने। गोर्खा र धादिङ जिल्लाको सीमा भएर बग्ने बूढीगण्डकी नदीमा निर्माणका लागि प्रस्ताव गरिएको बूढीगण्डकी जलविद्युत आयोजना राष्ट्रिय गौरवको आयोजना मध्ये बहुचर्चित आयोजना हो। स्वदेशी लगानीमा नै आयोजना निर्माण गर्ने लक्ष्यका साथ सरकारले परियोजनालाई लगानीयोग्य बनाउन अनुदान उपलब्ध गराउने निर्णय गरेको जानकारी छ। सरकारले उपलब्ध गराउने रकम रु 94 अर्ब बराबरको रहनेछ। 600 मेगावाट विद्युत उत्पादन हुने निष्कर्षसहित सन् 1983मा नै सम्भाव्यता अध्ययन सकिएको यो आयोजनाको क्षमता अहिले 1200 मेगावाट पुर्याइएको छ। अहिले यसको डीपीआर अर्थात् परियोजना प्रतिवेदन समेत तयार भएको छ। आयोजना सन् 2022मा निर्माण पूरा हुने अपेक्षा गरिएको छ। यस आयोजनाबाट वार्षिक रूपमा 35 अर्ब बराबरको विद्युत उत्पादन हुने अनुमान गरिएको छ। ऊर्जा मन्त्रालयले आयोजना निर्माणको जिम्मा नेपाल विद्युत प्राधिकरणलाई दिएको जानकारी छ। आयोजनाको कुल लागत रु 2 खर्ब 70 अर्ब रहेकोमा करिब 1 खर्ब सरकारको तर्फबाट उपलब्ध हुने भएपछि परियोजनाले गति लिने निष्कर्ष छ। काठमाडौँ, चितवन, बुटोल तथा पोखरा जस्ता अत्याधिक विद्युत माग हुने सहरी क्षेत्रलाई केन्द्रित गरी निर्माण गर्न लागि आयोजनामा सरकारी स्वामित्वका विभिन्न निकायबाट लगानी जुटाउने तयारी गरिएको छ। आयोजनाको लागत रु 2 खर्ब 70 अर्ब निर्धारण गरेर त्यसको 35% रकम सरकारले बेहोर्ने र बाँकी 53 अर्ब इक्विटीबाट तथा रु 1 खर्ब 23 अर्ब ऋण लिएर निर्माण गर्ने सरकारको योजना छ। यस आयोजनामा कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, बीमा संस्थान, नेपाल सेनाको सैनिक कल्याणकारी कोष, माथिल्लो तामाकोशी जलविद्युत आयोजना, चिलिमे जलविद्युत आयोजना लगायतले लगानी गर्नेछन्। कर्मचारी सञ्चय कोषले वार्षिक रु 10 अर्बका दरले 10 वर्षसम्म रु 1 खर्ब रकम उपलब्ध गराउन सक्ने प्रतिबद्धता जनाएको छ। धादिङ र गोर्खाका आयोजना प्रभावितलाई 10% सेयर प्रदान गरिने र सर्वसाधारणलाई 15% सेयर उपलब्ध गराउने जानकारी छ। नेपाल आयल निगमले पूर्वाधार कर मार्फत हालसम्म करिब रु 15 अर्ब रकम जोहो गरिसकेको छ। सबै सरकारी कोष तथा निकायको रकम परिचालन गरेर आयोजना स्वदेशी लगानीमा नै निर्माण गर्ने बताइएको छ। धादिङ र गोर्खाका साबिक 27 गाविसका करिब 50,000 नागरिक प्रभावित हुनेछन् र सरकारले जग्गा प्राप्ति, पुनर्वास लगायतका अन्य कार्यका लागि करिब 1 खर्ब मुआवजा खर्च गर्नुपर्ने देखिन्छ। स्थानीयवासीले तत्काल मुआवजा वितरण गर्न र आयोजनाको अरू काम अगाडि बढाउन सरकारलाई आग्रह गरेको छ। यस बूढीगण्डकी जलविद्युत आयोजनाको जानकारी राष्ट्रसभाबाट साभार गरिएको छ। तपाईलाई यस विषय सम्बन्धी कुनै जिज्ञासा, सल्लाह, सुझाव भए कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला। साथै यस च्यानललाई तपाईले पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब लेखिएको बटन प्रेस गरेर बेल आइकन अन गर्नुहोला। आगामी दिनमा पनि हामीले अपलोड गरेका यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि तपाईको दिन शुभ रहोस्। जय नेपाल।